समय समयमा विश्वमा नयाँ नयाँ रोग देखिनु नौलो कुरा होइन। भविष्यमा पनि यस्ता रोग देखिने सम्भावना उत्तिकै छ। नेपालमा पनि कहिलेकाहीँ नयाँ रोग देखिने गरेका छन्। यस्ता रोग पत्ता लगाउनेदेखि नियन्त्रणको रणनीति बनाउन अनुसन्धानको भूमिका महत्त्वपूर्ण हुन्छ। तर विडम्बना, हाम्रोमा अनुसन्धान गर्ने निकाय हुँदाहुँदै पनि काम भने हुँदैन।
नेपालमा कोभिड विरुद्धको खोप लगाउन थालेको 1.5 वर्ष हुन लाग्यो। सरकारले अहिले धेरैजनालाई बुस्टर डोज समेत दिइरहेको छ, तर खोपले कतिसम्म काम गरेको छ भन्नेमा कुनै अनुसन्धान नै हुन सकेको छैन। त्यति मात्र होइन, विश्वका धेरै देशमा फैलिरहेको मङ्कीपक्स नेपालमा आएमा पर्न सक्ने असरका बारेमा समेत अनुसन्धान हुन सकेको छैन। नेपालमा हुन सक्ने जोखिमबारे बाहिरको अनुसन्धानमा भर पर्नु परेको छ।
हरेक देशको चाहिँ यो कुनै पनि औषधि या खोपको कुरा गर्दाखेरि अथवा रोगकै प्रकृतिको कुरा गर्दाखेरि पनि त्यो फरक फरक नतिजाहरू आउन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि हामीले स्थानीय रूपमा नै हाम्रै देशमा चाहिँ अनुसन्धान आफ्नो तरिकाले त्यो जुन नतिजा आउँछ त्यसमा भर पर्नुपर्ने।
त्यसो त नेपालमा अनुसन्धान गर्ने निकाय नै नभएको होइन। यस्ता विषयको अनुसन्धान गर्न, गराउन र अनुगमन गर्न नेपाल स्वास्थ्य अनुसन्धान परिषद त छ, तर परिषदले राष्ट्रिय महत्त्वको ठोस अनुसन्धान गर्न सकेको छैन।
पूर्वाधार विकास भइसकेका छैन र गर्न हामी सकेका छैनौँ। त्यो हाम्रो पनि कमजोरी हो, हामी स्वीकार्नुपर्छ र त्यसको लागि बजेट पनि छैन हामीसँग, होइन। अर्को कुरा हामीसँग बसेर काम गर्ने स्पेसको समस्या छ, होइन। स्टाफहरूलाई एक ठाउँ राखेर काम गर्न चाहिँ गाह्रो भइरहेछ, सानो स्पेस भन्दाखेरि यी सब कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले चाहेर पनि गर्न नसकेको अवस्था छ।
विभिन्न देशमा जटिल खालका रोग पत्ता लगाउनदेखि रोगको कारक तत्त्व र नियन्त्रणका विधिबारे सरकार तथा अन्य निकायलाई निर्देशित गर्ने काम सेन्टर फर डिजिज कन्ट्रोल सिडिसीले गर्छ। नेपालमा चाहिँ अहिलेसम्म सिडिसी छैन। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सिडिसी बनाउने योजना ल्याएको छ, तर त्यतिले मात्र पुग्दैन। यसका लागि उच्चस्तरीय अधिकार सम्पन्न केन्द्रका साथै वैज्ञानिक स्तरका कर्मचारीहरू हुनु आवश्यक रहेको विज्ञ बताउँछन्।
अवधारणाहरू, पूर्वाधारहरू, त्यसको आउटकम के हो, हामी कसरी गर्छौँ, कुन कुन सेक्टरलाई कसरी समेट्छौँ भन्ने स्पष्ट रूपमा आउनु जरुरी छ। भने त्यसको अर्गनाइजेसनल फ्रेमवर्क बनाउनु पर्यो। अब त्यसमा चाहिँ अहिलेको स्वास्थ्य मन्त्रालयको रुटिनका कर्मचारीहरूले हुँदैन। त्यसमा चाहिँ स्पेसिफिक क्याडरहरू, साइन्टिस्टहरू चाहियो, जसले चाहिँ 24 घन्टा सातै दिन 365 नै दिन त्यसमा चाहिँ डेडिकेसनका साथ लाग्नु पर्यो।
सरकारले हरेक वर्ष बजेटमा नयाँ विषय समावेश गर्छ। 2 वर्ष अघिको बजेटमा सरकारले स्वास्थ्य अनुसन्धान परिषदलाई संक्रामक रोग नियन्त्रणको समेत अनुसन्धान गर्ने सक्षम निकायको रूपमा विकास गर्ने भनेको थियो, तर त्यो कार्यान्वयन नै भएन। आगामी आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको सेन्टर फर डिजिज कन्ट्रोल स्थापनाको निर्णय पनि कागजमा मात्र सीमित नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।